आज चाहिँ बनाउँदैछु छुर्पीको अचार र सागको झोल। बाजे र म खाने एकदम मिठो गरिकन यस्तो खानु मन लागिरहेको थियो नि त, त्यही भएर म पहिला सागलाई बनाउँदैछु है, आलु लगाएर। फेरि बाजेले आलु लगाएको चाहिँ मन पराउँछ नि त, अनि त्यसको लागि चाहिँ बेसी केही लगाउनु पर्दैन है। र सागको झोल त प्रायःले बनाइहाल्छ होला होइन, म चाहिँ यसरी बनाउँछु है। लास्टमा अदुवा लाउने, पानी लाउने, रेडी भयो सागको झोल। र अब चाहिँ बनाउँदैछु म यहाँ छुर्पीको अचार। यसको लागि पनि के पर्दैन है। यो चाहिँ हो क्याप्सिकम र बाजेले खाँदैन यो पिरो चाहिँ, त्यही भएर म क्याप्सिकम युज गर्दैछु है। हामीले छुर्पी लगाएँ, नुन लगाएँ, हर्दी त अलरेडी लगाएको थिएँ। त्यहाँबाट रेडी भयो छुर्पीको अचार पनि। ल तपाईँहरूले पनि यस्तै बनाएर खानु सक्नुहुन्छ है गाइस। बाजेले एकदम मिठो मानेर खायो र म पनि बसेँ खानको लागि। साग त झन् बाजेको फेभरेटै भएको जस्तो भइसक्यो होइन, मिठो गरेर खान्छ र म पनि खाइहालेको। साँच्ची भनेको स्याटिस भएछ क्या, मैले ढाँटेको चाहिँ होइन, एकदम मिठो भएको छ गाइस। तपाईँहरूले पनि ट्राई गर्दा हुन्छ है यसरी नै। तपाईँहरूको यति धेरै माया अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्छु है, हृदयदेखि नै धन्यवाद। र आउँदो दिनमा फेरि यस्तै भिडियोहरू लिएर आउनु पाऊँ है। र thank you so much guys. र मेरो बाजे चाहिँ यति ज्ञानी छ, सबै कुरो खाइहाल्छ र बनाउनेलाई पनि एकदम मजा आउँछ क्या खाइदियो भने। यति नै हो आजको guys, thank you so much, bye bye.